दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चन्द्रप्रसाद खनालहरूमा छु। पल पल अनलाइन मिडिया मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। हामी विशेष गरी विभिन्न विषयवस्तु तपाईँहरूमाझ राख्ने गरेका छौँ र विभिन्न विषयवस्तु तपाईँहरूमाझ राख्दा हाम्रा विषयवस्तु कस्ता लाग्छन् तपाईँहरूले पनि हेरेर बढीभन्दा बढी सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि गरेका छौँ। विशेष गरी कुराकानी गर्नुपर्दा इलोपिथ कोरियन भाषा कक्षा सञ्चालन लम्कीमा हुँदैछ। अब एक दुई दिनपछि सञ्चालन हुनेछ र काम जो अफिसको डेकोरेसनदेखि यो ठाउँमा जो कोरियन भाषा कक्षा सञ्चालनको लागि काम तीव्र रूपमा अगाडि बढाइराख्नुभएका र कोरियामा लामो समयदेखि बसेर एउटा अनुभव बटुल्नुभएका, यो क्षेत्रबाट कोरियामा एकदमै राम्रोसँग नम्बर पास ल्याएर आजभन्दा 7-8 वर्ष अगाडि कोरिया गएर कोरियाको वातावरण र कोरियामा काम गरेर फर्किनुभएका महेश तिमिल्सिनाज्यूले इलोपिथ कोरियन भाषा कक्षा सञ्चालनमा ल्याउनु भएको छ, जुन सुदूरपश्चिम अर्थात् यो कैलाली जिल्लामै ट्याब प्रविधिबाट उहाँले सञ्चालन गर्ने भनेर बताउनु भएको छ। यो ट्याब प्रविधिबाट सञ्चालन गरेमा बढीभन्दा बढी प्र्याक्टिस हुनेछ र हामी खासमा उहाँसँग कुराकानी पनि गर्छौँ। यहाँलाई स्वागत छ महेश।
हजुर धन्यवाद।
जस्तो अब तपाईँसँग कुराकानी गरौँ, कोरिया कति बस्नुभयो, कहिले जानुभयो,
म 2017 को स्टार्टिङमा चाहिँ कोरिया प्रवेश गरेँ। मैले चाहिँ 2016मा चाहिँ 16को माघको महिनाबाट चाहिँ क्लास लिएको थिएँ। लगभग लगभग 4 देखि 5 महिना चाहिँ मैले चाहिँ पढिकन चाहिँ पास भइकन फर्स्ट फेजमा चाहिँ नाम निकालेर कोरिया प्रवेश गरेको। 2017को मार्चतिर म चाहिँ कोरिया प्रवेश गरिकन अहिले भर्खरै 2024को मार्चमा रिटर्न भएँ। लगभग लगभग 7 वर्ष जति चाहिँ म कोरियामा बसेँ।
कुन सेक्टरमा काम गर्नुभयो तपाईँले? एग्रिकल्चरमा गर्नुभयो या म्यानुफ्याक्चर?
मैले म्यानुफ्याक्चरमा काम गरेँ सर।
कतिको गाह्रो छ म्यानुफ्याक्चरमा काम गर्दाखेरि? कोरियाको त्यो इन्भाइरोमेन्ट कस्तो छ? अहिले यहाँ पछिल्लो समय के छ भन्दा कोरिया गयो भने अलिकति समस्या पनि हुन्छ भन्ने कुरा पनि छ, के छ?
पहिलो कुरा चाहिँ हजुरले इन्भाइरोमेन्टको बारेमा भन्नुभयो। इन्भाइरोमेन्ट चाहिँ कोरियामा लगभग लगभग दुई प्रकारको छ। एउटा चाहिँ सोल साइडको, एउटा बुसान साइडको, लगभग फरक छ। सोल साइडमा चाहिँ गर्मीमा अलि बढी गर्मी हुने अनि चाहिँ जाडोमा अत्याधिक जाडो हुने छ भने बुसान साइडतिर गर्मीमा त गर्मी हुन्छ नै, जाडोमा त्यति धेरै जाडो हुँदैन, अर्थात् त्यतातिर हिउँ चाहिँ पर्दैन। यो चाहिँ इन्भाइरोमेन्टको कुरा भयो। र अर्को चाहिँ हजुरले सोधेको प्रश्न चाहिँ गाह्रो कतिको हुन्छ भन्ने कुरामा मैले चाहिँ अस्ति भर्खर पनि भिडियो बनाएको थिएँ। कोरियामा चाहिँ मैले अल्टिमेटली सरस्वती भनिदिन्छु यहाँनिर नि, कोरियामा काम चाहिँ विशेष गरी प्रमुख कारण अन्य इत्यादि सानातिना कारणहरू हुनसक्छ, तर प्रमुख कारण चाहिँ कोरियामा धेरै तलब खोजिँदाखेरि काम गाह्रो हुने हो। मैले अस्ति पनि एउटा भिडियोमा भनेकै थिएँ। यो कसरी हुन्छ भन्दाखेरि म अलिकति 2 मिनटमा चाहिँ स्पष्ट पारिदिन्छु है। कोरियामा अहिलेसम्म अहिले चाहिँ वन क्षेत्र अनि चाहिँ होटल अनि आदि इत्यादिमा चाहिँ कोरियाली मान्छे लाने भन्ने कुरा छ। तर योभन्दा पहिला कोरियामा नेपालबाट कृषि र उत्पादनमूलक क्षेत्रतिर नेपालीहरूलाई लान्थ्यो। एउटा रह्यो कृषि। कृषि क्षेत्रमा साउ र कामदार बीच एक आपसीमा समझदारीमा चाहिँ तलब निर्धारण गरिन्छ है, त्यो कुरा अर्को भयो। अब उत्पादनमूलक क्षेत्र अथवा म्यानुफ्याक्चरिङ जहाँ चाहिँ जसमा चाहिँ म गएको थिएँ त्यहाँनिर के कोरियामा उत्पादनतिर चाहिँ तलब अलरेडी निर्धारित हुन्छ, जुन तलब चाहिँ 8 घन्टा प्रत्येक दिन काम गरिकन सोमदेखि शुक्रबारसम्म 40 घन्टा हप्तामा अर्थात् महिनामा 22 दिन काम गरेर आउने एउटा तलब छ, जुन चाहिँ 20,60,000 हुन्छ, नेपाली 2,06,000 चान्चुन हुन आउँछ। त्यो चाहिँ बेसिक तलब भयो। शनिबार र आइतबार रेस्ट गरिकन र सोमदेखि शुक्रबार 8 घन्टा मात्रै काम गरिकन आउने तलब हो। त्यति मात्रै काम गर्दाखेरि कोरियामा लगभग लगभग 90% कामहरू गाह्रो छैन। काम कतिखेर गाह्रो हुन्छ त? एक्स्ट्रा कामहरू गर्ने, ओभर टाइमहरू गर्ने, अनि चाहिँ शनिबार आइतबार लगातार काम गरिरहँदाखेरि चाहिँ काम गाह्रो हुने हो मेरो विचारमा।
जस्तो अब यहाँ कक्षा सुरुवात गर्नुभएको छ होइन, कोरियाको कुराहरू यहाँहरूलाई गर्नुपर्दा अब यहाँले लामो समयदेखि पनि बिताउनु भयो। अब जस्तो इलोपेथ नै किन रोज्ने? अब तपाईँ लम्की बजारको यो नेपाल टेलिकमको साइडमा ठ्याक्क कक्षा स्टार्टिङको लागि एकदमै राम्रो डेकोरेसन पनि गरिराख्नु भएको छ, किन इलोपेथ रोज्ने?
हेर्नुहोस्, इलोपित किन रोज्ने भन्दाखेरि पहिलो कुरा त हाम्रो इलोपित जुन छ यो चाहिँ एउटा अलरेडी दर्ता net and clean private limited company हो, जसको हेड अफिस पुतली सडक काठमाडौँमा छ। हामीले त्यसको यहाँ ब्रान्च ल्याएका हौँ र ब्रान्चको सुरुवाती चरणमा हामीले कोरियन ल्याङ्ग्वेजबाट स्टार्ट गर्न गइरहेका छौँ है। अहिले चाहिँ विशेष गरी कोरियनलाई फोकस छ। यहाँनिर हामीले राम्रो गरेपछि, राम्रोसँग स्टुडेन्टहरूलाई चाहिँ पास गराएर एउटा रेपुटेसन चाहिँ एउटा बिल्ड गरेपछि हामीले अन्य अन्य कुराहरूमा चाहिँ उ गर्ने हात हाल्ने कुराहरू पनि छ। र अर्को कुरा चाहिँ इलोपित नै किन रोज्ने भन्दाखेरि हाम्रो प्रमुख कारण भनेको यस क्षेत्रमा, विशेष गरी यस क्षेत्रभन्दा पनि यो लगभग लगभग कैलाली जिल्लामा म्याक्सिमम् ठाउँमा जुन अत्याधिक आवश्यक पर्ने ट्याब छ त्यसको व्यवस्था छैन। ट्याब भए पनि उहाँहरूको चाहिँ आफ्नो एप्लिकेसन छैन। त्यो दुइटै कुराहरू हामीसँग हुनेछ। हामीले ट्याबहरूको चाहिँ अर्डर गरिसकेका छौँ। यहाँनिर अघि यो चाहिँ यो अहिले म चाहिँ रुमहरू पनि देखाउने छु, ट्याबको बारेमा चाहिँ यो पार्टेसन हुने कुराहरू पनि देखाउने छु। यहाँनिर 15 सिटर चाहिँ ट्याबको एउटा हाम्रो पार्टेसन रेडी हुनेछ, जसले लगातार स्टुडेन्टहरूलाई पढाइ सँगसँगै प्र्याक्टिस गराएर चाहिँ एकदम इपिएस टपिक्स इक्जामको लागि निखार्नेछ है। हाम्रो प्रमुख चाहिँ इलोपित किन रोज्ने भन्नुको कारण त्यो हो प्रमुख कारण चाहिँ। अनि अर्को कारण चाहिँ हामीले सरल शान्त वातावरणमा अध्ययन अध्यापन गराउनेछौँ र एकपटक बेसिक्सदेखि एडभान्स लेभलसम्मको कक्षाहरू कुनै पनि विद्यार्थीले लिन्छ र हामीबाट अनुत्तीर्ण हुन्छ इपिएस टपिक्समा भने आउने अर्को इपिएस टपिक्सको लागि हामी निःशुल्क अध्यापन गराउनेछौँ।
यो एकदम नयाँ कुरा राख्नुभयो है।
एकदम नयाँ कुरा हजुर, मलाई लाग्छ जहाँसम्म नेपालभरि नै यो कन्सेप्ट चाहिँ छैन जस्तो लाग्छ मैले देखे अनुसारले चाहिँ।
जस्तो अब फीहरूको कुराहरू के छ, जस्तो बेसिक भयो एडभान्स लेभलको फीहरू कसरी म्यानेजमेन्ट गर्ने सोच्नु भएको
फीहरू यस्तो छ, हेर्नुहोस्, हाम्रो फीहरू निर्धारण गर्ने क्रममा छौँ हामी छिटो नै यसलाई चाहिँ पब्लिस गर्नेछौँ र यति ढुक्क हुनुहोस् कि यो क्षेत्रभरिमा एकदम सस्तो र सुलभमा चाहिँ हामी गुणस्तरीय हामी चाहिँ फी निर्धारण गर्नेछौँ।
र गुणस्तरीय
एक दुई दिनमा हामी चाहिँ फी निर्धारण गर्नेवाला छौँ।
कुन कुन ठाउँका स्टुडेन्टहरू पढ्न पाउने र अब यो एउटा कक्षा कोठामा कतिजना स्टुडेन्टहरू राख्ने अनि पढाइ हुँदाखेरि जस्तो बेसिकमा त अब भइहाल्यो, कस्तो कोर्सहरू सिलेबसहरू प्रयोग गर्ने यो पनि कुरा छ होइन। एकदम भास्ट पढाउने, बेसिकमा कामै नलाग्ने कुराहरू पनि पढाइराखेका छन् अन्य ठाउँका इन्स्टिट्युटहरूले।
हेर्नुहोस् यस्तो छ, हाम्रो प्रमुख उद्देश्य भनेको स्टुडेन्टलाई कसरी हुन्छ इपिएस टपिक इक्जाममा पास गराउने हो है। मैले पर्सनल्ली अनुभव गरे अनुसार आवश्यकताभन्दा बढी पढ्न जरुरी छैन, जति आवश्यकता छ हामी त्यति नै पढाउँछौँ। र यो कुरा बेसिक एडभान्स लेभलको कुराहरू हजुरले गर्नुभयो। बेसिक चाहिँ हामीले चाहिँ जति आवश्यक पर्छ मैले आफ्नै तरिकाले एउटा फर्मेट बनाएर आफ्नै तरिकाको एउटा बेसिक चाहिँ एउटा चाहिँ कोर्स बनाएर चाहिँ स्टुडेन्टलाई चाहिँ प्रोभाइड गर्नेछु र पढाउनेछु। बेसिक लेभलको जुन ग्रामरहरू छ अनि आदि इत्यादि कुराहरू छ त्यो चाहिँ क्लियर भयो भने एडभान्स लेभलमा स्टुडेन्टहरूलाई चाहिँ एउटा पढ्न चाहिँ सजिलो हुन्छ भनेर चाहिँ बेसिकलाई चाहिँ हामीले विशेष फोकस गरेर चाहिँ पढाउनेछौँ सुरुवाती चरणमा।
जस्तो अब तपाईँलाई सम्पर्क कसरी गर्ने, कन्ट्याक्ट कहाँ गर्ने?
हाम्रो सम्पर्क चाहिँ ठ्याक्कै हाम्रो इन्स्टिट्युट अफलाइन क्लास लिन चाहनेहरूको लागि चाहिँ बजाज सोरुम, लम्की बजार बजाज सोरुमको just opposite side Nepal Telecom जाने बाटोमै छ इलोपित कोरियन भाषा है। यो चाहिँ यहाँहरू चाहिँ बोर्ड हेर्नुहोला र हाम्रो फोन नम्बर 9766459246 र हाम्रो वेबसाइट www.elopit.com चाहिँ सम्पर्क गर्न सकिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ र यो कोरियन भाषा कक्षा निरन्तर रूपमा अगाडि बढोस् र जुन अहिले तपाईँ आफै पनि 7-8 वर्षदेखि कोरिया बसेर आउनुभएको छ, जुन आफ्नो अनुभवसहित विद्यार्थीहरूलाई एक किसिमको जुन नलेज छ त्यो दिन तयार हुनुहुनेछ। कोरियन भाषा कक्षा विद्यार्थीहरूले लिइरहँदा ठ्याक्क कोरियन भाषाको उत्तीर्ण गर्दा कति समयमा उत्तीर्ण गर्न सक्छ एउटा विद्यार्थीले?
यस्तो हेर्नुहोस्, सबै अब यो चाहिँ स्टुडेन्टमा डिपेन्ड हुने कुरा पनि हो र प्रशिक्षकमा पनि यो कुरा डिपेन्ड हुन्छ। प्रशिक्षकले चाहिँ कुन तरिकाले पढाउँछ है। अब आवश्यकताभन्दा बढी त्यो स्टुडेन्टलाई चाहिँ उ गर्यो भने चाहिँ त्यो आवश्यकताभन्दा बढी हुन्छ है। अर्को कुरा स्टुडेन्टले चाहिँ कतिको पढ्ने, कसरी पढ्ने भन्ने कुरा हामीले चाहिँ मार्गदर्शन दिनेछौँ र एउटा स्टुडेन्टले हामीले मार्गदर्शन गरे अनुसार है पढ्यो भने 6 महिनामा, म्याक्सिमम् 6 महिना भनेको कोरियन भाषा पास गर्नुको लागि इनफ समय हो। मैले पर्सनल्ली भोगेको र पर्सनल्ली मैले पनि 5 देखि 6 महिनामा चाहिँ 2016मा कोरियन भाषा पास गरेर चाहिँ कोरिया प्रवेश गरेको थिएँ।
योग्यताहरू के चाहिने त्यो पनि सोध्न सक्छन् होइन, योग्यता चाहिन्छ कि भन्ने पनि होला।
कोरियन भाषा पढ्नको लागि योग्यता केही पनि चाहिँदैन है। कोरियन भाषा पास गरे पुग्यो, योग्यता केही पनि चाहिँदैन, यो सबैलाई थाहा भएको कुरा हो।
के भन्नुहुन्छ अन्तमा आम दर्शकहरूलाई?
अब यदि यहाँहरू आफ्नै क्षेत्रमा बसेर, आफ्नै घरमा बसेर कोरियन भाषा गुणस्तरीय रूपमा पढी पास गर्न चाहनुहुन्छ भने इलोपितमा सम्पर्क गर्नुहोला। म त्यति मात्रै भन्न चाहन्छु।
हुन्छ, यहाँलाई thank you very much.
Thank you so much. Hello साथीहरू, हाम्रो चाहिँ यो इलोपित कोरियन भाषा लम्की शाखाको चाहिँ रिसेप्सन भयो है। अब हामी चाहिँ एकछिन यहाँभित्र प्रवेश गरौँ है। यस टपिक्स इक्जामको लागि चाहिँ प्र्याक्टिस रुम है, यो चाहिँ पार्टेसन हुने क्रममा छ। 3 दिनदेखि चाहिँ हामीलाई समय लाग्न सक्छ, 3 दिनदेखि। यो चाहिँ यहाँनिर टक्क हामी पार्टेसन गरेर 14 देखि 15 सिटरको चाहिँ ट्याबबाट प्र्याक्टिस गराउने चाहिँ हामीले सोचेका छौँ। हाम्रो चाहिँ इक्जामको लागि प्र्याक्टिस रुम हो। यो निर्माण हुन हामीलाई 3 दिनदेखि 3 दिन जति समय चाहिँ लाग्न सक्छ। हाम्रो सम्पूर्ण सामानहरू आइसकेको छ। यहाँनिर टक्क हामी चाहिँ पार्टिसन गरेर ट्याबहरू राखेर चाहिँ प्र्याक्टिस गराउने छौँ है। 14देखि 15 सिटरको चाहिँ यहाँनिर पार्टिसन हुनेछ। 14देखि 15 ट्याबहरू हामी चाहिँ सुरुवाती चरणमा ल्याउँदैछौँ। यो रुमले अथवा यो प्र्याक्टिसले हामीलाई अथवा हजुरहरूलाई इपिएस टपिक्स इक्जाममा 100% निर्धक्क भएर चाहिँ इक्जाम दिने एउटा कन्फिडेन्ट बिल्ड गर्नेछ। मलाई लाग्छ यो क्षेत्रमा अन्य इन्स्टिट्युटहरूले यो लेभलको चाहिँ यसरी ट्याबहरू ल्याएर चाहिँ प्र्याक्टिस गराएको छैन। हामीहरूसँग एउटा यो प्रमुख विशेषताहरू भयो है। यहाँहरू चाहिँ आएर प्र्याक्टिस गरेर पढेर इपिएस टपिक इक्जाममा चाहिँ पास गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। निर्माणको क्रममा छ, 1-2 दिन समय लाग्न सक्छ यहाँनिर चाहिँ। अब आजै नै कलर गरेर यो हामी चाहिँ अलिकति यो डेस्क बेन्चहरू बनाएका थियौँ, अलिकति हेर्दाखेरि नराम्रो देखिएको कारणले यसो माइका साइका लगाएर चिटिक्क बनाएर चाहिँ पर्सिदेखि नै क्लास स्टार्ट हुने कुरा छ। 1 गते असार 1 गते हामीले चाहिँ क्लास स्टार्ट हुने कुरा भए तापनि 3-4 जना स्टुडेन्टहरू अहिले चाहिँ आत्तिनु भयो, चाँडो स्टार्ट गर्नु पर्यो भन्दाखेरि हामी पर्सि बुधबार बिहान 6 बजीदेखि क्लास स्टार्ट गर्न गइरहेका छौँ।
बोर्ड यहाँ छ।
ल बोर्डहरू हाम्रो चाहिँ यो बोर्डहरू भयो है। यहाँ चाहिँ हामी बेसिक लेभलको 0 लेभलदेखि चाहिँ कक्षा स्टार्ट गर्न गइरहेका छौँ र हामी बेसिक लेभल क्लियर रूपमा नबुझेसम्म 100% विद्यार्थीहरूले क्लियर रूपमा नबुझेसम्म हामी एडभान्समा प्रवेश गर्ने छैनौँ।